ताप्लेजुङ पाथिभराको लागि यात्रा सुरु गर्दैछौँ। अहिले हामी धापासी आइपुगेका छौँ। अब बालुवाटार जान्छौँ। बालुवाटार आइपुगेका छौँ। बालुवाटारबाट यहाँ हाम्रो अध्यक्ष ज्यूहरूसँग भेटघाट भयो। तिमीले त देर पो गर्यौ त हौ।
मैले कसरी देर गरेँ?
अब बालुवाटारबाट सबै हामी लाग्यो। हामी चाहिँ भक्तपुर आइपुगेर पनि अब ताप्लेजुङ पाथिभराको लागि अगाडि बढिसकेका छौँ। भक्तपुर नाग्दा नाग्दै चाहिँ यहाँ जेबी दाईहरूलाई कुर्नु पर्यो एकछिन। दाई भाउजू अलि ढिला आउनुभयो, यसले गर्दा अलि समय लाग्यो हाम्रो यात्रा। हामी त टाइममा नि, टाइमलाई त खुब फलो गर्ने कि हामी त। यहाँ दिदीले चाहिँ चाउचाउ काँचो चाउचाउ खाँदै हुनुहुन्छ, जङ्क फुड यसो नगर्नु पर्ने थियो हामीलाई। यहाँ भाउजू आनन्दले रमिता हेर्दै हुनुहुन्छ। यहाँ हाम्रो भाइ मन्द मन्द मुस्कान सहित यहाँ धाममा हिँडिरहनु भएको छ। अहिले हाम्रो टिम चाहिँ झाँगा झोलीमा आएर खाना बसेका छौँ। हेलो नानु, के हो तिमी त निदाइरहेछौ कि निन्द्रा पुगिसक्यो? भाउजू ठिक हुनुहुन्छ? अहिले चाहिँ ठिकै। गाडीबाट झर्ने बित्तिकै त सबैजना ठिक भइहाल्नुहुन्छ कि? ए कफी, ए टुबोक त खोइ को नि त नि, तपाईँले नै कफी नै छोइरहनु भएको छ। झाँगा झोलीको खाना कस्तो रहेछ? चक्ली। झाँगा झोलीमा जाम खाएर निस्केको देवी दाईहरू, हाम्रो अध्यक्षज्यूहरू त गाडीमा कुरिरहनु भएको छ। गर्मी धेरै छ यहाँतिर नेपालमा, हाम्रो नेपालमा। आहा, माथिको डाँडाहरू कति मिठो छ।
माछा थापेको भन्ने होइन पर्छ, बल्छी थापेको भने त होइन।
ए डाँडा काँडा। आहा, यो फुल चाहिँ राम्रो फुलेको रहेछ, सनसाइन फुल। झाँगा झोलीको खाना खाएपछि लाग्यो अब गाडीतिर। हामी चाहिँ अहिले विमान पुल तरेर अलिकति अगाडि आएपछि कच्ची बाटो आइपुगेपछि यहाँ हाम्रो गाडीलाई रेस्ट चाहिएको भएर एकैछिन खुट्टा तन्काउँदैछौँ।
नानी गाडी आउँछ है।
ए पुल त हामी नतर्ने पो रहेछ, कम्ता लामो पुल भने।
पुल तरेर चाहिँ कहाँ जान्छ भाइ?
अलिक धेरै भयो। ठाकुर खोला पुल 3 रे। कटारी बजार आइयो, कटारी बस पार्क। पहिला नुन बोक्न आएको ठाउँ है यो चाहिँ। अलि धेरै चाहिँ मैले बोकेको छु फेरि। हामी यात्रामा निरन्तर अगाडि बढिरहेछौँ। अहिले हामी चाहिँ बसाचुरा आइपुगेका छौँ। यहाँ बेसरी गर्मी भइरहेछ, बत्ती पनि छैन, चिसो पानी पिउन पनि नपाइने। हामी चाहिँ एकैछिन खाजा खानालाई, चिसो खानालाई छिरे निस्केको।
ल हजुरहरूलाई नमस्कार। के कस्तो हुँदैछ नि यात्रा?
एकदम राम्रो हुँदैछ, फट्याक फट्याक हुँदैछ।
अत्यन्तै सोचेभन्दा राम्रो, सोचेभन्दा राम्रो।
सोचेभन्दा राम्रो।
अनि खै म चाहिँ अब बच्चादेखिको अहिलेसम्म भर्खर बिउजेको हो। अनि अरूलाई सोद्धा राम्रो हो कि म त खै।
जेबी दाई, यात्रा कस्तो भइरह? ल अब हामी खाजा खाएर अगाडि बढ्ने नि त। हामी चाहिँ बसामा खाजा खाइवरी अब यात्रा सुरु गर्न लागेका छौँ।
बस्नु लागेको।
गर्मीले सकेका छैनौँ सबैभन्दा। यहाँ चिसो पानी खान पनि पाइएको छैन, बत्ती 2 दिनदेखि आएकै रहेन रहेछ।
पानी कहाँदेखि आएको?
ल अब जाऊँ तब। हामी चाहिँ अब कोशी टपु कोशी आइपुग्यौँ। कोशीको पुल गर्दैछौँ। ओ खोलाहरू त बेसरी नै रहेछ है। धमिलो चाहिँ साह्रै धमिलो रहेछ।
यही खोला हामीले तल पनि त आउँछ होइन? अस्ति हामी योबाट गयौँ न उकालो उता।
सिमले त्यो पावर बोटमा क्या।
त्यहाँबाट
ए हो र,
20 मिनट लाग्छ।
साँझको 7:45 हुँदैछ। हामी चाहिँ इटरी चोकमा एकछिन फ्रेस हुन निस्केको छौँ गोर्खा डिपार्टमेन्टतिर घुम्नको लागि। टोली हाम्रो हस्त दिदीको समयोजकत्वमा घुम्दैछौँ हामी इटरी बजार।
हामी कहाँ हिँडेको अरे?
हामी गोर्खा डिपार्टमेन्ट स्टोर आइपुगिहाल्यो। रातिको यी सफारीहरू, अघि सफारीले हामीलाई पनि सोध्दै हुनुहुन्थ्यो कहाँ जाने, ल आउनुहोस् भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ भोजपुर जाने, भोजपुर जानुहुन्छ भनेको, ए भोजपुर त जाँदैन भन्दै हुनुहुन्थ्यो उहाँले। गोर्खा डिपार्टमेन्ट आइपुगेको छौँ। अब हामी केही सामानहरू लिनको लागि रात्रिकालीन अवस्थामा भए पनि अहिले हाम्रो गाडी चाहिँ अलिकति बिरामी भएकोले डक्टरकोमा गएको छ गाडी चाहिँ। यति हो हाम्रो आजको बास चाहिँ सलकपुरमा छ, सिसा होटल एन्ड लजमा। हाम्रो खाना खाने टाइम भयो। यहाँ मेरो भाइ आएर यहाँ हामीलाई होटलहरू खोजिदिएको छ। उसले दिउँसोदेखि खटिरहेछ। हाम्रो यहाँ भेट भयो। अब यहाँ खाना टाइम भयो, हामी खाना लिँदैछौँ। भोलि चाहिँ यो होटलबाट हामी चाहिँ 4 बजे निस्कन्छौँ। बसन्त भाइ के छ हालखबर? ठिक छ? ओके ल बसौँ त। ल खाना ऊ